एकछिन बिमारी अनि
अगाडि बढो, अगाडि बढो।
देखिन मन छ भने प्रचार गर। भगवानमा यति धेरै शक्ति छ, छैन नभन।
हामीले देखिसकेमा
यो संसारमा, यो धरतीमा भगवानको शक्ति छ। प्रचार गर, देखाऊ यो समाजलाई, यो भ्रष्टाचारी मानिसलाई देखाऊ,
हामी देखाउने छौँ आमा।
यो देखाऊ। हामीले किन पछाडि राख्छ? हामीले किन विदेश जान लाग्यो? किन मानिसको हातमा बास गरेर प्रसन्न हुनु बाहेक हामीले के गर्न सक्छौँ? सतयुगमा जस्तै उभिएर हिँड्न यो संसार के हुन्छ, यो धरती के हुन्छ? किन लोभमा फस्यो? किन पापी भयो मानिस? मनुष्य किन पापी भयो? किन पापी भयो? किन हामीले यसरी उठाएर लग्यौ? के दिएको थिएन? दुई हात फैलाएर मेरो मागेको छ भने हामीले दिएकै थिए। एउटा आस्था, एउटा विश्वास किन टुट्यो? मानिस र देवी देवतालाई किन विश्वास टुट्यो? किन टुट्यो?
उहाँहरूले कारवाही नगरेको उहाँले क्षमापन माग्यो भने चाहिँ उहाँको सही हुन्छ।
किन टुट्यो? मेरो भक्तजनले मलाई विश्वासघात किन गर्यो? किन गर्यो? मैले केही दिएको थिएन। पूजाआजा गरेर जुन आस्था राखेको थियो त्यो आस्था किन टुट्यो? तिमीहरूको किन टुट्यो? भन भक्तजनहरू, भन।
उहाँले छिटोभन्दा छिटो कारवाही नगरेसम्म चाहिँ यसरी हुन्छ मा।
किन पछाडि जान्छौ? आऊ,
यति आयो
जसरी मेरो मूर्ति लगेको छ त्यसरी नै आऊ।
यति छ कि मा?
सर, म एक ठाउँमा चाहिँ म मर्निङ वाक गरेको ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा मूर्ति फेला परेर यहाँ मान्छे जम्मा भइरहेको छ। हाम्रो मूर्ति हो होइन त्यति पहिचान गरिसकेको छ, प्लिज तपाईँ छिटो आउनुहोस् भन्नुभयो। म दौडेर गएँ, भन्ने बित्तिकै त्यहाँ 4-5 मिनटमा त्यहाँ पुग्ने गरी म गएँ। त्यहाँ गएर मैले हेरेँ, हाम्रै मूर्ति हो, हाम्रै बालकुमारी माईको मूर्ति हो भने त्यहाँ मूर्ति एउटा सानो त्यहाँ बाटोमा एउटा सानो मन्दिर रहेछ। त्यो मन्दिरको बाहिर आँगनमा चाहिँ एउटा ढोक्रोमा राखेर चाहिँ मन्दिरको यो ढोका अगाडि चाहिँ राखेको रहेछ। त्यसपछि त्यहाँ पूजा गर्ने त्यहाँ आमा अलिकति अझै वयस्क आमा हुनुहुन्छ, त्यो आमाले चाहिँ यो के हो भनेर हेर्दा चाहिँ त्यहाँ मूर्ति देखेपछि यो अस्ति यो सुनाकोठीमा मूर्ति चोरी भनेको यही त होइन भनेर उहाँले त्यहाँ हिँडडुल गर्ने सबै मान्छे चाहिँ सोधपुछ गरेर बसिराख्नु भएको रहेछ। त्यही टाइममा हाम्रो ग्राम नम्बर 26को अध्यक्ष सुरेश महर्जन पनि त्यहीँबाट चाहिँ मर्निङ वाक गइरहेको हुँदा चाहिँ उहाँले पनि ए के भइरहेको छ त्यहाँ हेर्दा चाहिँ मूर्ति भइरहेको छ, यो त हाम्रै मूर्ति होला कि भनेर चाहिँ उहाँले चाहिँ तपाईँलाई खबर गर्नुभयो। मलाई पहिला खबर गर्नु उहाँले, मैले तत्कालै त्यहाँ मान्छेहरू कोही पनि नबनाउनुहोस् भनेर मैले यो हाम्रो प्रहरी कार्यालय चापगाउँका प्रहरी कार्यालयको इन्चार्जलाई फोन गरेँ। उहाँहरू पनि ल हामी सँगै जाउँ भनेर छिट्टै जाउँ भनेर चाहिँ हामी सँगै गयौँ। त्यहाँ हामीले चाहिँ कभर गऱ्यौँ। भन्नुपर्दा चाहिँ त्यहाँ चाहिँ एकदम नाजुक अवस्थामा एउटा त्यो ढोक्रो पनि एउटा एकदम फोहोर ढोक्रो, सानो एउटा मेरो जहाँसम्म लाग्छ त्यो सिमेन्ट जस्तो ढोक्रो छ, त्यो ढोक्रोमा राखेर चाहिँ यो एउटा मन्दिर अगाडि राखिरहेको छ। हजुर, हामीले त्यो शनिबारको राति थियो 8 गते, शनिबारको राति भनेपछि हामी अब 12 बजेपछि हामी फेरि 9 गते हिसाब गर्नुपर्ने हुन्छ। हाम्रो विचारमा चाहिँ 12:30 बजेदेखि 1:30 बजेको भित्रमा चाहिँ हामीले त्यो दिन राति मध्यरातिमा चाहिँ मूर्ति हराएको अनुमान गरेको थियो। किनभने 11 बजेसम्म यहाँ भोज थियो, मान्छेहरू थियो, 12 बजे त्यहाँ भोज गरेर आएको मान्छेहरू यही चोकमा आएको थियो। त्यो बेलासम्म त्यो ढोका सबै बन्द थियो। भनेपछि अनि 3 बजेपछि त्यहाँ अरू त्यहाँ पूजा गर्ने मान्छेहरू आउँदा चाहिँ ढोका खोलेर चाहिँ खोलेको हुनाले चाहिँ हाम्रो अनुमानमा चाहिँ 12:30देखि 1:30 भित्र यो मूर्ति चाहिँ हराएको हुनसक्ने हामीले अनुमान गरेका छौँ।
कति गते?
हामीले अब गते अब 8 गतेको राति हो भनेपछि अब 12 बजे भनेपछि अब 9 गतेको बिहान भन्नु पऱ्यो होइन। हामी 8 गतेको मध्यराति भनौँ। हामी ठाउँमा सबैभन्दा अगाडि पुग्ने व्यक्ति पनि मै थिएँ। के भयो दाइ भन्दा चाहिँ यहाँ ढोका खोलेको छ भने, ढोका खोलेको छ भने त्यसै भित्र नजाउँ, प्रहरीलाई खबर गर्नु। हामीले प्रहरी खबर, हामी प्रहरी आएपछि मात्रै हामी त्यो माथि गएर हेर्दा चाहिँ मूर्ति थिएन। त्यसपछि चाहिँ यहाँ सबै मासहरू चाहिँ यहाँ जम्मा भइसकेको थियो। एकैछिनमा हाम्रो बालकुमारी माईको बारेमा यहाँ कुरा आउने बेलामा 5 मिनटभित्रमा यो सुनाकोठीवासीहरू यहाँ सबै जम्मा भइसकेको थियो।
धन्यवाद।
हस्।